चैत महिनाभरि करिब 8 राशि हुनेहरूलाई सङ्कटै सङ्कट छ। अब भुतुक्क हुनुभयो। यतिका दिनसम्म सबै गुरुहरूबाट मालामालै मालामाल, ए चार राशि त करोडपति अरबपति खरबपति भनेर त्यो सुनेको बानीमा अब मैले बर्बाद गरेँ, मैले गल्ती गरेँ, तर पनि अब हजुरलाई मक्ख पार्नका लागि हजुरलाई मेरो काम भनेको त सत्य मार्गदर्शन दिने हो नि त। सत्य मार्गदर्शनबाट म हजुरलाई विमुख बनाउन चाहन्न। त्यही भएको कारणले गर्दा प्यारा भक्तवृन्दहरू, म हजुरको साथमा चैत महिनामा सावधानीपूर्वक अगाडि नबढे एकदमै दुःखमा पुग्न सक्ने 8 राशिको बारेमा चर्चा गर्नेछु। चैत महिना कसैका लागि पनि त्यति राम्रो हुँदैन साथीहरू, चाहे म नै किन नहौँ, किनकि चैत महिनामा त्यति हरेक कर्मका लागि शुभ पनि छैन, नयाँ कर्महरूका लागि धेरै शुभ पनि हुँदैन। यो त्यस्तै खालको महिना हो, एउटा दुखी महिना पनि मानिन्छ चैत महिना, है त। त्यो भएको कारणले गर्दा हामीले धेरै अपेक्षा यो महिनामा राख्ने होइन। कसैले पनि जसलाई ग्रह राम्रो होला, जसका ग्रह गोचरहरू ठिक होलान्, उहाँहरूले पनि धेरै अपेक्षा राखेर अगाडि बढ्यो भने अवश्य पनि आउने समयमा दुःख कष्ट त बेहोर्नु नै पर्ने हुन्छ। यो चिजलाई हामीले अलि धेरै ख्याल गरेर अगाडि बढ्नका लागि पनि म हजुरलाई अनुरोध गर्न चाहन्छु। मेरो उद्देश्य भनेको हजुरलाई राम्रो तरिकाले मार्गदर्शन दिनु हो। यसभन्दा पहिला मैले एकदमै राम्रो फल प्राप्ति गर्ने 4 राशिको बारेमा चर्चा गरेको थिएँ भने यो भिडियोमा चाहिँ मैले जो 8 राशि हुनुहुन्छ, जसलाई पीडा छ, जसलाई समस्या छ, विशेष गरेर के कुरामा समस्या हुन्छ त त्यसको बारेमा चाहिँ चर्चा गर्नेछु हजुरका लागि। अब सबैभन्दा पहिला म मेष राशिबाट अगाडि बढ्नेछु। मेष राशि हुनेहरूका लागि यहाँनिर हेऱ्यो भने चैतको महिनामा हजुरलाई धननाश भन्ने फल मिल्नेछ। धनहरू अत्याधिक नाश हुने है, धननाश पनि हुनेछ, पीडा हुनेछ, डर तरासको अवस्था पनि सिर्जना हुनेछ। अब धननाश हुनु नै एउटा ठुलो पीडा भयो। अब शारीरिक पीडा होला हजुरलाई, मानसिक पीडा होला, अनेक प्रकारका दुःख कष्टहरू पनि यहाँनिर हुन्छन् भनेर हजुरको राशिफलले भनेको छ। डर तरास, अब मलाई केही हुन्छ कि, म बाँच्दिनँ कि, म के, हुन त केही पनि हुँदैन, तर पनि एउटा डर के मन के अरे वनको बाघले खाओस् नखाओस् मनको बाघले जरुर खान्छ भनिन्छ नि, त्यस्तै खालको मनको बाघले हजुरलाई निल्ने समय बनेको छ। त्यही भएर अत्याधिक हजुरले ध्यान दिएर सावधानीपूर्वक नै अगाडि बढ्नु अत्याधिक राम्रो हुनेछ यहाँनिर मेष राशि हुनेहरूका लागि। यसै प्रकारबाट यो चैतको महिनामा निकै सावधानीपूर्वक अगाडि बढ्ने राशि अर्को रहेको छ कर्कट राशि। कर्कट राशिको समय कस्तो छ त भन्दा पाप कर्ममा मन जाने समय छ। अब पापी भएर अगाडि बढ्नु राम्रो हो र? कुनै पनि पाप कर्म, कसैलाई ठगी गर्न मन लाग्ला, त्यस्तो खालको मौका आउला हजुरलाई, हैन? अर्को भनेको पाप गरौँ कि जस्तो आफूलाई फिल हुने। कसैले आजकल समाजमा मैले भनेको सुन्छु, धर्म गर्यो सुन्ने, पाप गर्यो पुण्य भन्न थाले मान्छेले, तर त्यो सत्य होइन। धर्म गर्यो भने धर्मै हुन्छ, तर अलि ढिला होला, होइन? त्यो कुरालाई चाहिँ हामीले अवश्य पनि ख्याल गर्नुपर्छ। कर्कट राशिलाई चैतमा पाप कर्ममा मन बढ्नेछ र मानहानि पनि हुनेछ। मान सम्मानमा आघात पर्ने, मान सम्मानहरू गुम्ने समस्या हजुरका लागि अवश्य पनि बनेको छ। त्यही भएर कर्कट राशि हुनेहरू पनि मक्ख नपरिकन चैत महिनामा निकै सावधानीपूर्वक पाइला सार्नका लागि म अनुरोध गरेँ। अर्को राशि यहाँनिर हेऱ्यो भने सिंह राशिलाई पनि पीडा छ। सिंह राशि हुनेहरूका लागि पनि पीडा नै हुनेछ। हजुरलाई शारीरिक पीडा, मानसिक पीडा, होइन, कर्मको पीडा, शत्रुहरू पनि बन्नेछन्, शत्रुहरू पनि एकको दुई हुनेछन्। यसको तात्पर्य पहिला शत्रुहरू थोरै सलबलाएका थिए भने चैत्र महिनामा हजुरलाई गिराउनका लागि, हजुरको त्यो कर्मबाट हजुरलाई विमुख बनाउनका लागि, हजुरलाई एकदमै धेरै दुःख दिनका लागि, कष्ट दिनका लागि उनीहरू भरपुर तरिकाले एकदमै धेरै हजुरको सामुन्यमा अगाडि बढ्नेछन्। त्यही भएर पनि सिंह राशि हुनेहरू शत्रुबाट एकदमै बच्नुहोला, शत्रुहरूलाई मनपेट हजुरले नखोल्नुहोला। यो चिजबाट ख्याल गर्दै अगाडि बढ्नुपर्ने हुन सक्छ सिंह राशि हुनेहरूका लागि, है त। यो कुरामा सावधानी रहनु। अर्को भनेको कन्या राशिका लागि पनि चैत महिना त्यति राम्रो छैन। हुन त 2081 सालको सबैभन्दा राम्रो राशि कन्या राशि नै हो सम्पूर्ण राशिहरूभन्दा, तर कन्या राशिका लागि चैत महिना निकै शुभ मानिँदैन। त्यही भएर हजुरले अलि धेरै ध्यान दिनुहोला। के कुरामा हजुरका लागि समस्या छ भन्दा लामो यात्रा गर्नुपर्ने र पारिवारिक समस्याले सताउने। अब कतै यात्राहरू जाने, काम नबन्ने, फर्किनु पर्ने, हैन, काम बनाउनका लागि हामीहरू कुनै पनि स्थानबाट अन्य स्थानमा हामीहरू गइरहेका हुन्छौँ, त्यहाँनिर काम नबनिसकिसकेपछि एक प्रकारको समस्या आफूलाई आइहाल्छ। त्यस्तै खालको समस्याको समय यहाँनिर कन्या राशिका लागि बनेको छ। पारिवारिक समस्या, अब आफू बिरामी नभए पनि परिवारमा कोही बिमारी पर्नुहोला, केही खालका त्यस्ता समस्याहरू पनि हजुरका लागि बनिरहेका छन्। यो कुरामा पनि ख्याल गर्नुहोला, हजुरका लागि पनि समस्या छ। अर्को भनेको वृश्चिक राशि पनि निकै सावधानी रहनु, किनकि चैतमा आर्थिक सङ्कट बेहोर्नु पर्नेछ। धनको कारणले गर्दा पारिवारिक मतभेद बढ्ने, अनेक प्रकारका कष्ट, अनेक प्रकारका समस्याहरू भोग्नु पर्ने हुन सक्छ। हजुरका लागि पनि मनमा अशान्तिको समय छ। सङ्कटै सङ्कट, चारैतिर यता पनि सङ्कट, उता पनि सङ्कट, यता हेऱ्यो सङ्कट, उता हेऱ्यो सङ्कटको वातावरण हजुरका लागि अवश्य पनि सिर्जना हुन सक्नेछ। यो चिजलाई हजुरले राम्रो तरिकाले ख्याल गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। वृश्चिक राशि हुनेहरूका लागि चैतमा आर्थिक सङ्कट पनि हुनेछ, धनको सङ्कट पनि हुनेछ अनि हानि नोक्सानीहरू पनि धेरै बेहोर्नु पर्ने हुन सक्छ। यसै प्रकारबाट चैतमा एकदमै ख्याल गर्नुपर्ने राशि धनु राशि पनि हो। चैतमा मान हानि, अब कसैले सम्मान नदिन सक्छन्, सम्मानबाट विमुख बन्नुपर्ने हुन सक्छ, आफ्नो मान मनको हानि हुन सक्छ। कतै प्रेम गर्नुभएको छ, कसैलाई मन दिनुभएको छ, तन मन धनले सपोर्ट गर्नुभएको छ भने त्यताबाट पनि आफूलाई केही नचाहिने फलहरू प्राप्ति हुन सक्छन्, आफूले नसोचेका फलहरू प्राप्ति हुन सक्छन्। यो कुरालाई हजुरले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। र धनु राशिका लागि पनि अनावश्यक रोगहरूले दुःख दिने, पीडा हुने, आफूलाई रोग लागेन भने परिवारमा कसैलाई रोग लागेर कहीँ न कहीँ ग्रसित हुन सक्ने सम्भावना हजुरका लागि बनेको छ। त्यही भएर आफ्नो हरेक कर्ममा हजुरले ख्याल गर्नु, ध्यान दिनु, ध्यान दिएर अगाडि बढ्नुहोला। यही नै कामना म हजुरका लागि गर्न चाहे। अर्को राशि रहनेछ कुम्भ राशि। हानि नोक्सानी बढ्नेछ। अब हानि नोक्सानी त्यो आफ्नो कार्य क्षेत्रसँग सम्बन्धित, अब हजुरले व्यापार गर्नुहुन्छ, व्यापारमा हानि हुन सक्छ, विद्या पनि हानि हुन्छ हैन, प्रेममा पनि हानि हुन सक्छ। अब आफूले कसैलाई प्रेम गरिन्छ तर त्यहाँबाट राम्रो फलको प्राप्तिका लागि नै हामीले प्रेम गरिन्छ, तर त्यो प्रेम सत्यतामा हामीले बदल्न सकेनौँ भने त्यो नै एउटा हानि हो। त्यही भएर कुम्भ राशि हुनेहरूले एकदमै धेरै ख्याल गर्नुहोला, हानि नोक्सानी बढ्नेछ। र मीन राशि हुनेहरूका लागि चैतमा स्थान परिवर्तन हुन सक्छ। एकपछि अर्को ठाउँमा डुलेको डुलै, त्यहाँ पनि अवसरहरू गुम्न सक्छन्, अर्को ठाउँमा पनि डुलेको डुलै, यता पनि उता पनि एउटा माछो जस्तो भड्किने समय हजुरका लागि बनेको छ। तन मन धन हजुरका लागि गुम्न सक्छ। एकपछि अर्को नयाँ नयाँ समस्याहरूको शिकार बन्नुपर्ने हुन सक्छ। त्यही भएर मैले यहाँनिर मीन राशिका लागि पनि अत्याधिक हजुरले ख्याल गर्नुहोस् है, आफ्नो कर्मलाई ध्यान दिनुहोस् है भनेर नै म हजुरका लागि आज्ञा गर्न चाहन्छु। प्रिय भक्तवृन्दहरू, यिनै राशिहरू हुन् चैतमा एकदमै धेरै सावधानी रहनुपर्ने 8 राशि मध्येका राशि। अब मालामाल भनेको भए त यो भिडियोमा लाइक पनि आउँथ्यो, भ्युज पनि जान्थ्यो, 2-3 लाख भ्युज हुन्थ्यो, 4-5 लाख भ्युज हुन्थ्यो, राम्रै हुन्थ्यो। तर अब यहाँ दुःखको कुरा गरेको छु, कसले पो मन पराउनुहुन्छ र? सबैले तारिफ गरे त राम्रो बनिँदो रहेछ यो संसारमा हैन। तर पनि म हजुरलाई एउटा सावधानी बनाउने कर्म भने मैले छोड्दिनँ। यदि चिना कुण्डली विश्लेषण गराएर राम्रो कर्ममा लाग्न चाहनुहुन्छ, धर्ममा लाग्न चाहनुहुन्छ, कुनै पनि पेसामा लाग्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर अवश्य पनि हजुरको साथमा स्क्रिनमा छ। राम्रो तरिकाले चैतमा ध्यान दिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।